हेलो नमस्कार साथीहरू, म चाहिँ यतिखेर गाउँमा छु। अनि आज चाहिँ एकदमै शीतल भइरहेको छ क्या। अघिसम्म चाहिँ अलिअलि घाम लागेको थियो, गर्मी गर्मी। हेर्नु यहाँ हेर्न सक्नुहुन्छ पुरै हावाहरू आइरहेको छैन। अनि पानी पनि परिरहेको छ नि त। धानहरू पुरै पाकेर पाक्न पाक्न आँटेको छ, कस्तो मिठो हावा आइरहेको छ। अनि यतातिर चाहिँ हेर्नु त यहाँ डाँडाहरू कस्तो राम्रो देखिन्छ। Oh my God, ऊ माथि सिरमा देखिरहनु भएको छ नि, पानी पर्दैछ क्या, यस्तो मिठो हावा आइरहेको छ। हेर्नु त गाउँको हावापानी एकदमै मिठो हुन्छ नि त। अनि पहिले चाहिँ मेरो जमानामा भन्दाखेरि पनि त्यस्तो चाहिँ होइन, तर अब आजभन्दा चाहिँ 13-14 भनौँ न होइन, 13-14 वर्ष अगाडि चाहिँ ऊ त्यहाँ तल कुवा छ क्या एउटा, त्यो कुवाबाट पानी लिएर खानु पर्थ्यो, यस्तो मिठो हुन्थ्यो। मतलब अब हाम्रो घरमा चाहिँ धारा चाहिँ आउँथ्यो कि यता चुलेको पानी आउँथ्यो नि त धनाहरू गर्न, अनि खानको लागि चाहिँ कुवाकै पानी कस्तो मिठो हुन्थ्यो क्या। आफै के भन्छ, आफै निक्लेको पानी, उम्रेको पानी कति मिठो हुन्छ नि त। अब अहिले चाहिँ घर घरमा धाराहरू आयो होइन, अनि सहरी भएको छ। अनि अहिले चाहिँ पुरा शीतल भएर चाहिँ म यहाँ निक्लिरहेको छु यहाँहरूसँग कुराकानी गर्नको लागि। अनि विशेष गरेर चाहिँ यहाँ सबैजनालाई 82 सालको चाहिँ धेरै धेरै शुभकामना विजय दशमीको, अनि शुभ दीपावलीको, अनि छठ पर्वको होइन। स्वस्थ रहनुहोला, आफ्नो ख्याल गर्दै होइन, अनि स्वास्थ्यमा ध्यान दिँदै खानेकुराहरू खानुहोला। अनि यो पर्वले चाहिँ, यो चाडले चाहिँ तपाईँहरूको परिवारमा, तपाईँहरूको आफन्तहरूमा, तपाईँहरूको साथीभाइ इष्टमित्रहरूमा चाहिँ एकदमै सुमधुर सम्बन्ध कायम रहोस् भन्न चाहन्छु। जो जहाँ भए पनि एकदमै मिलेर यो वर्षमा आउने एकचोटिको पर्व चाहिँ मनाउनु होला। यहाँ हेर्नु न, यो पानी पर्यो होइन, म पानीमा भिजिरहेको छु। एकदमै छोटो भयो भिडियो, छोटो छोटो भए पनि हामीले प्रयास गरिरहेको छौँ नि त। अनि हामी सबैजनालाई चाहिँ जतिजनाले मलाई माया गरेर सब्सक्राइब गर्नुभएको छ, यहाँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। त्यस्तो धेरै भिडियोमा त मलाई बोल्न आउँदैन, तर पनि यो मेरो प्रयास हो, प्रयासहरू गरिरहेको छु। सो सबैजनाले सपोर्ट गर्नु होला। यहाँ पर देखिएको चाहिँ मेरो घर हो। पानीमा भिज्दै भिज्दै यता तल आइसकिसकेँ।